डी युनिभर्सिटी जस्तो ठाउँ पहिले भेटेको भए सायद म अहिलेको अलि योभन्दा अलि राम्रै अवस्थामै हुने थियो होला। नमस्ते फ्यामिली, र असल मार्गमा हिँड्न खोजिरहेको साधारण व्यक्ति। आजको हाम्रो टाइटल भनौँ, म को बने भन्ने कुरामा अब म को बने भन्दाखेरि मलाई सुरुमा दिमागमा चाहिँ म को चाहिँ बनिनँ भन्ने कुरा नै आइरहेको थियो धेरै कुरा। अब मेरो बाल्यकालबाटै जाउँ, अब तपाईँहरू सबैजनालाई पनि क्लासमा हुन्छ, कसै न कसैले ठुलो भएर के बन्ने भनेर पक्कै नै सोध्नुभयो होला। मेरो अलिक फन्नी छ, म टेम्पो मनपर्ने भएर पहिला म टेम्पो ड्राइभर बन्छु भन्थेँ मैले सधैँ क्लासमा। अब त्यो बाल्यकालमा अब त्यो त्यतिकै भन्ने कुराहरू भयो। अनि भनौँ अब अलि जस अलिक बुझ्ने भइसके पछाडि पनि अब भनौँ न, अब हाम्रो यो कल्चर अनुसार सबैले ल गुरुङहरू अब आर्मी बन्नै पर्छ भन्ने कुरामा पनि ल भनेर त्यो मेरो खासै त्यो पनि मेरो इच्छा त थिएन, तर पनि अब ल गरौँ ट्राई भनेर गर्दाखेरि पनि त्यो पनि अब दुर्भाग्यवश केही कारणले भएन, त्यो मिलेन त्यो पनि। अनि त्यस पछाडि अब चाहिँ अब मैले मेरो जिन्दगीमा म यो बन्छु भनेर कहिले अहिले सोच पछि फर्केर हेर्दाखेरि मैले म यो चाहिँ बन्छु भनेर कुनै लक्ष्य लिएर म हिँडेकै थिइनँ। ममा भनौँ न एउटा क्ल्यारिटी नै थिएन कि म चाहिँ गएर यो बन्छु, यो गर्छु, यो भन्ने मेरो म लाइफमा खासै सिरियसै थिइनँ कि म अहिले अब किन त्यस्तो भयो त्यो मलाई अब अहिले सोच्दा पनि थाहा छैन। तर जब मेरो चोइस अफ केमिकल्सहरूमा लागेँ त्यस पछाडि त म अब त्यस पछाडि झन् मलाई त्यो कुनै होस हुने कुरै भएन। म आफ्नै लाइफमा यतिकै रमाइलो गर्दै हिँड्दै नै मैले धेरै टाइम वेस्ट गरेँ। लगभग मैले कति भन्नु 2/3 त वेस्टै गरेँ होला अब भनौँ, त्यो त्यति चाहिँ भयो। तर पनि मेरो अब मनमा थियो, म अब जसुकै भए पनि म को बन्ने भन्दा पनि म लाइफमा म के के चाहिँ गर्दिनँ भन्ने कुराहरू धेरै थियो। जस्तो म अब यो हामीले खानेकुराहरूमा नि सुरुमा स्टार्ट गर्दाखेरि पनि अब चुरोट चाहिँ खान्छु, त्यस पछाडि अरू खाँदिनँ भन्ने कुरा थियो। त्यसपछि एउटा खुड्किलो चढेँ, गाँजा खाएँ, अब गाँजा चाहिँ खान्छु, अब त्यस पछाडि अरू चाहिँ खाँदिनँ भन्थेँ। सबै कुराहरू त्यो कुराहरू चाहिँ अब बिस्तारै बिस्तारै माथि चढ्दै गएँ। तर त्यो सबै खाँदाखेरि पनि अब म चाहिँ अब धेरै कुराहरू जस्तो मैले देख्थेँ, अब कति कुराहरू अब कति फ्यामिलीहरूमा अब कोही अब भनौँ न महिलाहरूलाई हिंसा गरिरहेको देख्थेँ। त्यो बेला नि म चाहिँ सोच्थेँ म चाहिँ यो यस्तो चाहिँ बन्दिनँ भनेर सोच्थेँ। तर अब अहिले भन्दाखेरि अब त्यो म इन्फ्लुएन्समै हुन्थेँ त्यतिखेर। मैले पनि मेरो पनि अब गर्लफ्रेन्ड हुँदाखेरि नि मैले अब हातै नहाले पनि म पनि भर्बल्ली भए पनि म पनि त्यही लेभलमै थिएँ। म त्यो चाहिँ गर्दिनँ भन्ने बेलामा भन्ने मान्छे थिएँ, तर त्यो कुराहरूबाट मैले त्यो पनि गरेँ। अब अहिले हुन्छ नि, अब त्यतिखेर गरेँ मैले त्यो कुराहरू। त्यही भएर मैले स्टार्टै भनेको थिएँ, मैले मेरो माइन्डमा म को बन्ने भन्ने थिएन, त्यही भएर म को बन्दिनँ भन्ने चाहिँ थियो पहिल्यैबाट। किनभने मसँग मैले भनेँ, मसँग त्यो लक्ष्य म यो बन्छु, मान्छेले सबैले म डक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु भन्ने थियो होला। मेरो चाहिँ मेरो क्लियर उद्देश्य नै थिएन म यो बन्छु भनेर चाहिँ। जे आयो अगाडि आफ्नो अगाडि त्यसलाई एक्सेप्ट गर्दै एक्सेप्ट गर्दै हिँडेँ म लाइफमा। अनि त्यही कुराहरूमा अनि अब मैले जे जे धेरै जिन्दगीमा जति गल्ती गरेँ मैले त्यो सबै चाहिँ म गर्दिनँ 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 भन्दा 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 अहिले म जे छु, अहिले जुन स्टेजमा छु त्यो स्टेजमा छु। अनि अब म को बने भन्ने कुरामा अब त्यही नै हो, म जो मान्छेलाई मैले हेरेर म यस्तो चाहिँ बन्दिनँ बन्दिनँ भनेर सोचेको थिएँ, म खास भन्यो भने म त्यही मान्छे नै बनेँ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही कुराहरूलाई चाहिँ अब मैले अब चेन्ज गर्नु त कुरा सकिँदैन, अब पास्टमा जान भने सकिँदैन। अब अगाडि बढेर चाहिँ जसरी हुन्छ मैले अब आफ्नो जे जे अब जति बाँकी छ, जे जे गर्नु बाँकी छ, मेरो पास्टको मिस्टेकहरूलाई रिपिट गर्दिनँ म। रिपिट गर्दिनँ भन्दा पनि अब सक्दो म अब त्यही मेरै पार्टहरूबाट चाहिँ म आफैले मैले अरूलाई मैले सिकाउने कुराहरू पनि हुँदैन, म आफ्नै पार्ट आफ्नै लेसन्सहरूबाट आफैले लेसन लिएर अबको अब यो फ्युचर मेरो फ्युचरमा चाहिँ मैले अब सक्दो सबैलाई नै मैले अब सबभन्दा सुरुमा म आफूलाई नै करेक्ट गरेर अब एउटा असल मार्गमा चाहिँ मैले यो हामी सधैँ बोलिरहेको छौँ, म असल मार्गमा हिँड्न खोजिरहेको साधारण व्यक्ति भनेर, व्यक्ति साधारण व्यक्ति नै हो म। अब म र असल मार्गमा हिँड्नलाई चाहिँ तत्पर छु अहिले। अनि अब यो मैले चाहिँ जे होस् अब यो डी युनिभर्सिटी जस्तो ठाउँ पहिले भेटेको भए सायद म अहिलेको अलि योभन्दा अलि राम्रै अवस्थामै हुने थियो होला।
मैले त्यही पनि अब अहिले आएर पनि अब त्यो बेटर लेट देन नेभर भने जस्तो अब अहिले पनि अब स्टार्ट गर्नुलाई कुनै ऊ छैन। र अब चाहिँ म जुन मान्छे थिएँ त्यो मान्छे चाहिँ म अब पक्कै हुँदिनँ। र म मेरो आउने दिनहरूमा चाहिँ मैले मेरो पास्ट लाइफमा रिपिट गरेको गल्तीहरूलाई रिपिट पनि गर्दिनँ। र अब मेरो आउने दिनहरूमा चाहिँ म जुन मान्छे थिएँ म त्यो मान्छे चाहिँ हुँदिनँ। र अब सक्दो म सक्दो होइन, म गर्छु नै। र म अब आउने दिनहरूमा चाहिँ म यस्तो मान्छे बन्छु, यो मान्छे बन्छु भनेर अझै पनि मेरो माइन्डमा त छैन। म त्यही हो, म एउटा असल मार्गमा चाहिँ अब हिँड्ने प्रयास मात्रै होइन, तत्पर भएर लागि परेर असल मार्गमा हिँड्छु। अहिले सुनिदिनु भयो, मलाई धन्यवाद।